हेलो अनि नमस्कार तपाईँहरू सम्पूर्णमा स्वागत छ होइन। आज मेरो न्यू डे न्यू भ्लग होइन। अनि आज चाहिँ म काठमाडौँ आएको छु। अनि आज केटाहरू साइक्लिङ जाने रे, यता पैसा निकाल्न लाएर रहेछ अब होइन, टन्न लाएर। त्यही हो, अब के के हुन्छ हेर्दै जाउँ त होइन। अनि आज केटाहरू अलि धेरै नै छ, रमाइलो हुन्छ होला सायद। साइक्लिङ गर्ने भनेर जान लाग्यो। अहिले चाहिँ हामी बाटोमा के के हुन्छ सबै देखाउँछु है त।
हेलो हेलो, यहाँ चाहिँ यो चाहिँ हाम्रो CR7 हो र दाजुको बिहे भएको भेन्यू हो कि। मलाई नै इन्भिटेसन आएको थियो, मलाई छेउमा अलिक फुर्सद थिएन, यहीँ बस्थेँ नि म, त्यही भएर छेउमै छौ आऊ भन्नु होइन।
हेलो, मैले चाहिँ आज दसैँको भ्लग कन्टिन्यू गर्दैछु होइन। यस्तै हो, केटाहरू सबजना साइकल लिएर चाहिँ गइरहेको छ। म एउटा चाहिँ खुट्टाले हो, किनकि मलाई साइकल खेल्न आउँदैन। हो के गर्नु, गाह्रो छ। अब आफू साइकल चलाउनु आउँदैन, त्यसैले यस्तो गरेर यो कसैको चिसो बोक्ने, कसैको ज्याकेट बोक्ने, कसैको मोबाइल बोक्ने, यस्तै त हो। पारा ठिक छैन, गाह्रो छ साथीहरू बिच पनि। अब सबै साथीहरू आउनु रहेछ, म एउटा अलि साइकल चलाउनु आउने भएर चाहिँ यस्तो भयो। अब के गर्नु, गाह्रो हुँदो रहेछ साथी बिचमा यस्तो केही आएन भने चाहिँ एकदम। होइन, उसलाई चाहिँ अहिले साइकल चलाउन आउँदैन रहेछ। यस्तो भयो भ्लग चाहिँ अलि म आफै पनि यस्तो हिँड्न नसकेर गाह्रो भयो क्या, त्यसैले भ्लग चाहिँ छैन राम्रो, त्यो पनि छैन। सरी the मेरो पनि युट्युब च्यानलतिर यस्तो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु, नयाँ नयाँ गीतहरू आउँदैछ। अनि त्यही हो। अनि हाम्रो केटाहरूको चाहिँ मुनि साइकल बिग्रियो है। अब खै केटाहरूलाई भेट्छ भेट्दैन, हामीलाई बाटो पनि थाहा छैन होइन, त्यही त हो। गोकर्ण चाहिँ म थोरै देखाइ। Okay, let's go. ए हो, त्यो चलाउनु नआउने ए हो, त्यो चलाउनु नआउने। झन्डैले यार म फसेको यार, अहिले यो मरेको भए म के गर्नु यार। हाम्रो दाइले चाहिँ हामीलाई बाटो देखाउँदैछ, किनकि हामी बाटो अहिले के भएको रहेछ कि के रहेछ देखाउनुहोस्। कृपया हाम्रो च्यानल यस्तो मेहनत गरेको भ्लगलाई चाहिँ एकदम माया साथ सपोर्ट दिनु होला, किन म एकदम दौडेको छु आज। धन्यवाद।
ल
हामी यता के अरे बाटो बिर्सेको थियो, उहाँले हामीलाई देखाइदिनु भयो, एकदम धन्यवाद।
हामी
ल
ल ठिक छ, आउँदै गर भाइ जगटोलमा, म चाहिँ यहीँ रहन्छु।
ए हस्, धन्यवाद दाइहरू।
सो गाइज अहिले चाहिँ होइन, हामी अहिले गोकर्णको जङ्गलमा छौँ होइन। हामी 6वटा साइकल ल्याएको, 7जना थियो, 2जना केटाहरू चाहिँ पछाडि नै छ। अब हामी यो जङ्गल घुम्नु पर्ने हुन्छ है। गाइजहरू ल हाम्रो साइकल स्ट्यान्ड छैन मेरोमा। आइयो मर्नै लाग्यो, टाइम सक्नु लागिसक्यो अरूभन्दा नि यार।
म चाहिँ टक्क लगाएर है खाजा खान लागेको। हाम्रो केटाहरू साइकल टक्क खेलेर आइसक्यो, एकदम कबाडी भेट्यो हामीले साइकल चाहिँ है। एकदम दुःख पायो आज साइकलले गर्दा। कहाँ हाम्रो खाजा चाहिँ आइसक्यो है। हजुर चटपट लेलो चटपट, तपाईँहरू पनि खाना आउनु है। को को यसो खाना मन लाग्यो यसो चट्ट लाएर कमेन्ट हानौँ। स्वाद लिनु पर्यो। एकदम स्वादको रहेछ ल।
चिलिम फर्किसक्यो
चिलिम फर्क्यो चटपटेले।
गुलियो गुलियो थियो, भाइलाई गुलियो मन नपर्ने रहेछ,
गाह्रो छ।
अझै हिँडिरहेको छ फेरि।
पानीपुरी खाऊ ज्यान बनाऊ। सो अब चाहिँ होइन खाजा खाइसकेपछि चाहिँ टक्क लगाएर अब पोडकास्ट सुरु हुन लागेको छ हाम्रो। एकदम एकदम मिठो बनाउनु भएछ, एकदम मिठो रहेछ। अब चाहिँ हाम्रो आजको अनुभवहरू सुनाउनको लागि हाम्रो दुईजना दाईहरू हुनुहुन्छ, उहाँहरूलाई हजुरहरूलाई स्वागत गर्न चाहन्छु। खै धन्यवाद नै भन्दैन।
Thank you, नमस्ते।
नमस्ते। नमस्ते सबैजनालाई। मेरो नाम तपाईँहरूलाई थाहा छँदैछ,
कौन है ये लोग? कहां से आते हैं ये?
धेरै भन्नु पर्दैन होला। अझ चाहिँ हामी आज दिनभरिमा के के गर्यौँ, कस्तो गऱ्यौँ, हाम्रो एकदमै जन एन्ड the लोकल्सको डाई हार्ड फ्यान हामीसँग आज हाम्रो के अरे हामीसँग दिन बिताउनु भएको छ र उहाँलाई आजको अनुभव कस्तो लाग्यो भनेर म उहाँलाई सोध्न गइरहेको छु। सबैजना उहाँलाई welcome गरिदिनु। धन्यवाद।
Thank you.
अनि तपाईँ चाहिँ जन दाईको, जन एन्ड the लोकल्सको एकदमै डाई हार्ड फ्यान भन्ने सुनेको थिएँ, यो रियल हो र?
हजुर हो, यहाँ टी सर्ट पनि हेर्न सक्नुहुन्छ, उहाँको ब्यान्डको टी सर्ट हो यो। यसको नाम चाहिँ आत्मरञ्जन हो। ब्यान्डको नाम चाहिँ आत्मरञ्जन भने कस्तो भने आत्मालाई शान्ति, आत्मालाई मनोरञ्जन गरेर चाहिँ आत्मरञ्जन भन्ने हो।
ए त्यस्तो हो खासमा।
हजुर हजुर हजुर,
अब यो जन एन्ड the लोकल्सको टी सर्टको त्यो त भयो। अनि तपाईँले हामी आज चाहिँ किन हाम्रो पोडकास्टमा ल्याउन खोजेको भने आज हामी तपाईँ हामीसँग आइदिनु भयो, त्यसको लागि हामी एकदमै धन्यवाद भन्न चाहन्छु।
thank you.
त्यो अनि आज हामीसँग हिन्डुल गर्दा तपाईँलाई के कस्तो भयो होला, रमाइलो नरमाइलो?
एकदमै रमाइलो भयो। के भयो भने केटाहरूको चाहिँ दुईजना केटाहरू चाहिँ एकजनाको चाहिँ टायरै के पङ्क्चर भयो कि टायरै पुरै लादलो भइसक्यो। त्यसपछि केटाहरू डराएर होइन त्यहाँ पैसा दिन पर्छ होला भनेर के के भइरहेको थियो। पछि के भयो भने ठिकै भयो, एकदम रमाइलो लाग्यो केटाहरू।
उहाँलाई हामीसँग हिन्डुल गर्दा रमाइलो त भएछ। अब उहाँलाई खाजा चाहिँ के कस्तो भयो होला भनिदिनु।
खाजा एकदमै मिठो थियो, चटपटे माखाको पनि धेरै भएको थियो, एकदम मिठो लाग्यो। यहाँ दिदीले पनि एकदमै राम्रो बनाउनु भएछ। त्यसपछि चटपटे नपुगेर पानीपुरी पनि खाएँ, एकदम मिठो छ।
ए पानीपुरी नपुगेर पानी पनि खायौँ हामीले। खाजा चाहिँ यहाँ खायौँ र यो यस खाजा होटलको पनि केही गरिदिनु न तपाईँले।
के गर्ने
चिमा हुँदैन
प्रमोसन।
प्रमोसनमा।
मलाई त्यस्तो आउँदैन भाइ।
धन्यवाद हजुरलाई। हाम्रो पोडकास्टको नाम चाहिँ छोटो मिठो हो, त्यसै कारण तपाईँलाई हाम्रो सोमा चाहिँ छोटो मिठोको लागि मात्रै ल्याउन खोजेको थियौँ।
तपाईँलाई यता आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
Thank you, एकदमै धन्यवाद छ, बोलाइदिनु भयो, एकदम खुसी लाग्यो। यदि जोन सर हेर्दै हुनुहुन्छ भने I'm die hard fan of yours. भेट्न पाएँ भने यसो भेट्न मन छ। Thank you.
यस्तै यस्तै पोडकास्टहरू हेर्न चाहनुहुन्छ भने तपाईँहरू तल कमेन्ट गर्नुहोला र हाम्रो योल्मो छिरिङ दावाको युट्युब च्यानलमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै हानिदिनु होला। तपाईँहरू यति हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
अब चाहिँ हामी होटेलबाट निक्लेर पनि अब यसो तरकारी सरकारी किन्न बजारमा छिरिसक्यौँ। हामी अब तरकारी पनि हेर्छौँ। हाम्रो एकदम मेरो चाहिँ कुकम्यान हो है, ऊ चाहिँ उसले एकदम मिठो खाना पकाउँछ। दुवैजना ल
अङ्कल यो चाइनिज आएको है, कति हो?
40 रुपियाँ कुकम्यानहरूले ल कस्तो मिठो हुन्छ के हुन्छ खोजेर पकाउनु अब होइन। जाउँ हिँड अब सबैजना, रात पर्न लागिसक्यो, घर जाउँ घर जाउँ होइन। अब घर जाँदा त के भन न यार, कमसेकम यार केटा घर जाँदैछु यसो दुई शब्द राखिदियो भन्न, फेरि म दुई शब्द भन्न चाहन्छु।
घर जाँदैछु।
घर जाँदैछु।
ल नसकिने भयो,
माथि घर जाँदैछु भनिदियो न। ल ल
मासु खाने मासु।
घर जाँदैछु। अनि हाम्रो जोन दाई, हजुर
ए हजुर
अरूहरूले चाहिँ सुँगुरको मासुमा साग हालेर खाने थियो, तर म चाहिँ भेजिटेरियन भएर चिकन मासुमा साग हालेर खान लगाएको हो। खासमा चाहिँ
ए सकिँदैन हामीलाई कसैले
को हौ तिमी मेरो को हौ लामा भइदिएर
ए खेलाउने भयो नि केटीले। ओ
जाने छैन म त फेरि भोलि गाउँ जान्छु नि त।
अहिले खेलाउने हो, जाउँ न, के छ
अहिले एकछिनमा आउन, मारा टाइम सिक्न लाग्छ लाग्यो, अब जाने रुममा जाने कि तिम्रो कल गर न।
कतिखेर?
हिँड्दैन यार, ठ्याक्क गएपछि चाहिँ कास्टिङ
लु लु न धरे धेरैलाई छ
कपिराइट त किन मेमे
नयाँ गाउँमा ट्याग गर्नु
फेकेन तरे ल्यामका ल्याम कपिराइट खाइरहेको छ होइन। मैले यसो म्युजिक हाल्दाखेरि मलाई यो के भएन यसो होइन, सिकाइदिनु पर्यो तपाईँहरूले, कमेन्टमा सिकाइदिनु पर्यो कि अलि सिकाउन त धेरै दाइ दिदीहरूले
कमेन्ट हान्नु पर्यो। ओइ भ्लग पनि लाम।
ठुलोहरूले सिकाउनु भएको थियो ठुलो मान्छेहरूलाई, तर मैले खै गर्नै जानेन कि त्यही तपाईँहरूले अलिकति यसो सिकाइदिनु न अझै पनि भन्न चाहन्छु। मेरो भ्लग अझै इम्प्रुभ गर्दै जानु छ, तपाईँहरूले हेर्दै जानु होला भन्न चाहन्छु कि।
हामी भेटौँ न रुम लिएपछि।
सो आजको भ्लग चाहिँ यति नै गर्न चाहन्छु होइन। तपाईँहरूलाई के कस्तो लाग्यो यसो कमेन्ट गर्नु होला होइन। अनि हामी चाहिँ अब यता रुममा पुगिसक्यो। अब आजको भ्लग यति नै, अब नेक्स्ट भ्लगमा भेटौँला भन्न चाहन्छु सबैजनालाई। ल दाजुहरूलाई पनि एकदम।
Bye bye. Like, comment, share, subscribe.